तनहुँमा 81 वर्ष उमेर भएको एकजना बुवा भन्नुहुन्छ, पहिला जसलाई जिताएर पठायौं उनीहरू कहिले फर्किएनन्, हाम्रो भोट खेर गयो। आफ्नो जीवनको उत्तराद्र्धमा उहाँले एउटै विश्वास राख्नु भएको छ, नेपाली काङ्ग्रेसका नेता गोविन्द भट्टराई।
बुवा, हजुरको धारणा के छ भनिदिनुहोस् त।
ए ल, म भट्टराईलाई हाल्छु, गोविन्द भट्टराईलाई।
ए हजुर, एक सालको एउटा कुरा।
ल, म एक साले हुँ।
ए हजुर।
एक साले हुँ। अब
हजुर।
अहिले 80 81 82 वर्ष भए।
ए हजुर, उहाँलाई चाहिँ भोट किन दिने विचार गर्नुभयो यसपटक?
होइन, पहिलाकाले चाहिँ अलिकति हामीलाई चित्त बुझेन, राम्रो काम भएन।
ए। ए।
होइन।
हजुर।
अब हामीहरू भाषामा पनि दुःख सुख नहेर्ने, दुःख हेर्नु पर्यो, पानी कहाँ छैन, बाटो कहाँ छैन, के मर्का छ भन्ने कुरा उहाँहरूले मालेहरूले हेर्नु भएन।
ए। जितेकाले हेरेनन्।
हेरेन, हामीले दिया हो, तर उहाँहरूले कुरा गर्नु राम्रै कुरा त्यहाँ बिर्सिए, अहिले चिन्दै चिन्दैन, अहिले मुखै देख्न पाइँदैन।
हो, सबै कुरो बिर्सियो। हो, मुखै देखेन, मुख हेर्नै आएनन्।
हो, त्यसो हुनाले अब अहिले काङ्ग्रेसमा अब यो मास्टर बाबु पनि उहाँ हाम्रो यहीँको यहीँ दैला मान्छे, उहाँलाई खै भन्नुभएको छ।
हो, मुखै हेर्नु पाइँदैन। हो। हजुर। हजुर।
अब शक्ति ठेकै छ हजुर है हजुर।
हस् हस् हस्।